हेलो गाइज, वाट्सअप। आज चाहिँ म मात्रै उपस्थित भएको छु, आज प्रमिस छैनन्। आज म यति बेला बुटवलमा छु र मसँग एउटा स्पेसल गेस्ट पनि हुनुहुन्छ। आज हामीसँग तपाईँले हेरिरहनु भएको प्र्याङ्क लाफ नेपाल लाफबाट उहाँलाई हेरिरहनुहुन्छ। ओके, सुरज रेग्मी आज हामीसँग हुनुहुन्छ। सुरजजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, पछिल्लो समय दिनहरू कसरी बितिरहेछन्?
दिनहरू त्यही भिडियो बनाउँदै बितिरहेको छ।
जस्तो सुरजजी, जुन लाफ नेपाल लाफबाट तपाईँहरूले प्र्याङ्क गर्नुहुन्छ, जुन कमेडी भिडियोहरू तपाईँले हाल्नुहुन्छ होइन, पर्दा भित्र र बाहिरका कुराहरू धेरै फरक हुन्छ नि होइन?
हजुर हजुर, एकदम।
जस्तो पर्दामा हामीले तपाईँलाई र उत्तम सरलाई मात्रै देख्छौँ भने पर्दा बाहिरका कुराहरू, त्यो क्यामेरा मिलाउने कुराहरू, त्यो कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले?
म्यानेज त अब सिम्पल छ। अब
कति हुनुहुन्छ तपाईँहरूको टिममा?
टिममा त त्यही भनिसकेँ, दुईजना छौँ हामी, उत्तम र म। स्टार्टिङदेखि उहाँ र म मात्र थियौँ। अनि त्यसपछि बिचमा चाहिएको बेलामा हाम्रो साथीहरू धेरै हुनुहुन्छ, विशु खरेलदेखि लिएर प्रदीप अर्याल अनि अरू पनि हुनुहुन्छ, लेडिज पनि हुनुहुन्छ। हामीलाई चाहिएको बेलामा धेरै सहयोग गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। नत्र स्टार्टिङदेखि लिएर अहिलेसम्म अब अनि मेन मेम्बर टाइपको चाहिँ उत्तम नेपाल र म नै छौँ। त्यही हो।
जस्तो वास्तवमा यो ठेट नेपालीमा प्र्याङ्क भनेको चाहिँ के हो? तपाईँको अनुभवले के बताउँछ?
अब प्र्याङ्क भनेको चाहिँ कुनै कुनै मान्छेहरूलाई अक्वर्ड टाइपको बनाउने होइन, तिनीहरूलाई मेन चाहिँ हाम्रो लाफ नेपाल लाफमा अफेन्सिभ खालको प्र्याङ्क भन्दा पनि मान्छेलाई अक्वर्ड बनाउने र प्र्याङ्क जसलाई गरिन्छ उहाँहरूलाई पनि एउटा रमाइलो खालको भओस् र हेर्ने मान्छेलाई पनि रमाइलो भओस्।
यो रमाइलोमा मात्रै सीमित हुन्छ कि यसले केही सन्देश पनि दिने हो समाजका लागि?
त्यो अब सन्देश त अब हेर्ने मान्छेले कसरी लिख्छ त्योमा पनि डिपेन्ड गर्छ होइन।
टपिक पनि त्यो अनुसार सिलेक्सन गर्नु पर्यो।
टपिक हो, त्यो हुनु पऱ्यो। त्यो सन्देश दिएर पनि मेन चाहिँ हाम्रो अब रियाक्सन हेर्ने हो मान्छेको होइन, रमाइलो चाहिँ हो मेन चाहिँ। अब मान्छे कसरी हेर्छ भन्ने त्यसमा पनि फरक पर्छ। सन्देशको कुरा गर्दाखेरि चाहिँ हामीले अब मेन लाफ नेपाल लाफमा धेरै प्र्याङ्क बन्ने भएर प्र्याङ्कले चाहिँ चिनेको छौँ हामी, नत्र भने हाम्रो लाफ नेपाल लाफ च्यानलको नाम छ प्र्याङ्क भनेर च्यानलले पनि जनाएको छैन। हाम्रो एउटा उद्देश्य चाहिँ इन्टरटेनमेन्ट दिने मान्छेहरूलाई होइन, कसरी हुन्छ इन्टरटेनमेन्ट दिने। अहिलेको टाइमहरूमा प्र्याङ्कमा धेरै इन्टरटेनमेन्ट पाउने मान्छेहरूले प्र्याङ्क धेरै हेर्न खोज्ने भएकाले चाहिँ हामीले धेरै प्र्याङ्क बनाएका थियौँ। नत्र भने अब बिस्तारै बिस्तारै अरू स्किट भिडियो अनि कमेडी भिडियोहरू त्यस्तो पनि बनाउँदैछौँ, बनाइरहेको पनि छौँ। आगामी दिनहरूमा पनि फरक फरक खालको भिडियोहरूबाट हामीले इन्टरटेनमेन्ट दिने उद्देश्य छ हाम्रो।
जस्तो लाफ नेपाल लाफले अहिले 33K कमाइसकेको छ होइन, यो छोटो समयमा भन्नुपर्छ।
हजुर हजुर,
के छ, प्र्याङ्क स्टारको जीवन चाहिँ कसरी चल्छ?
जीवन अरू मान्छेको जसरी चल्छ त्यसै गरी चल्ने हो जीवन त।
होइन, अलिकति व्यावसायिकतातर्फ उन्मुख हुनुहुँदैछ तपाईँहरू होइन?
अब व्यावसायिक त
तपाईँहरूबाट जुन व्यावसायिक बन्नको लागि जो अहिले नयाँ प्र्याङ्कका च्यानलहरू खोल्नु भएको छ, प्र्याङ्क भन्दै एउटा क्यामेरा लिँदै बाटोमा हिँडिराख्नु भएको छ होइन, उहाँहरूले के सिक्ने?
हजुर हजुर, उहाँहरूले सिक्ने त अब व्यावसायिक भनेर स्टार्ट त गर्दै नगर्नुहोस् होइन। स्टार्ट गर्दाखेरि हामीले त हामीले मोबाइलले खिचेको, अझ क्यामेराले पनि होइन, मोबाइलले खिच्या हो। हामीले चाहिँ रमाइलोको लागि, टाइम पासको लागि हामीले देखेर, अरू भिडियोहरू देखेर हामीले पनि गरौँ न त भन्ने एउटा जोस चलेर भनौँ न, त्यस्तो भएर हामीले स्टार्ट गरे हो। त्यसपछि राम्रो अरूले पनि रमाइलो मान्नुभयो, त्यसपछि अझै गरौँ भन्दा भन्दै यस्तो भयो। नत्र भने सुरुमा हामीले व्यावसायिक अझै पनि अहिले त अब अलिअलि व्यावसायिक रूपमा चाहिँ हामी लागिरहेछौँ, नत्र भने केही समय अगाडिसम्म पनि हामी व्यावसायिक गर्ने हो यो भनेर त्यस्तो थिएन। स्टार्टिङ गर्दाखेरि त कहिले पनि हामीले यो पैसा कमाउने हो यो भनेर चाहिँ स्टार्ट नगर्नुहोस्। आफूले कसरी राम्रो बेस्ट दिन सकिन्छ त्यो गर्ने, त्यसपछि अब अगाडि पैसा कमाउने यताउता त त्यो गर्दै गइन्छ, हुँदै जान्छ। त्यही हो, भित्रबाट हुन पर्यो। अब गर्छु मैले यो गर्छु है भन्ने। अब तलमाथि त गर्दाखेरि अब उतार चढाव त भइ जे कुरामा पनि हुन्छ। त्यही हो।
जस्तो यो भिडियो बनाउँदै गर्दा कहिलेकाहीँ एकदमै कठिन परिस्थिति आएको र भोलिबाट अब छोडिदिन्छु यो भन्ने किसिमको त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
कठिन परिस्थिति त आएको हुन्छ होइन, छोडिदिन्छु भन्दा पनि
कस्तो कस्तो आउँछ? जस्तो कसैको कुटाइ नै खानुपर्ने हो अथवा त्यस्तो केही भएको छ कि छैन अहिलेसम्म?
कुटाइ भन्दा पनि अब अलिअलि नबुझ्ने झगडा हुने खालको त हुन्छ। हामीले थोरै पहिला चाहिँ केही अब अरूको अब देखेर या ट्रेन्डिङ हुन्छ नि एउटा, यस्तो बनाएपछि ट्रेन्डिङमा जान्छ भन्ने सोचले चाहिँ हामीले त्यस्तै त्यस्तै खालको अफेन्सिभ, अलिअलि अफेन्सिभ खालको पनि प्र्याङ्क गर्थ्यौँ। त्यसमा चाहिँ हामीलाई गाह्रो भएको थियो। अचेल चाहिँ त्यति गाह्रो हुँदैन, किन भन्दा हामीले त्यस्तो अफेन्सिभ खालको गर्दैनौँ। र अहिले पहिलेभन्दा धेरै पनि बुझिसक्नु भएको छ धेरैले। अहिले त मेन अझ युथहरूलाई त गाह्रै हुन्छ हाम्रो यो ठाउँमा गर्नलाई, धेरैले चिनी पनि सक्नुभएको छ र प्र्याङ्क भन्ने धेरै थाहा पनि हुन्छ। थोरै केही यताउता खालको जस्तो थाहा पाउनुभयो भने कन्भर्सेसन गर्दा केही गर्दा प्र्याङ्क हो भनिदिइहाल्नुहुन्छ। एकदम गाह्रो हुन्छ प्र्याङ्क गर्न चाहिँ। अब त्यही हो, त्यस्तो पहिले जस्तो गाह्रो छैन र हाम्रो प्र्याङ्कहरू चाहिँ त्यति अफेन्सिभ खालको हुँदैन, त्यही भएर त्यति गाह्रो नबुझ्ने, प्र्याङ्क नबुझ्ने मान्छेले पनि हाम्रो यस्तो यस्तो रमाइलो भिडियो हो भनिदिइसकेपछि चाहिँ ए भनेर त्यस्तो नराम्रो मान्नुहुन्न।
ओके, प्र्याङ्क स्टार सुरजको यो प्र्याङ्क बाहेक अन्य व्यक्तिगत जीवन कसरी बितिरहेको छ? पढाइ, परिवार?
पढाइ चाहिँ म लास्ट इयर 1-1.5 वर्षै भयो होला डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सकाएर बसेको हो। त्यसपछि चाहिँ अहिले कन्टिन्यू गरेको छैन आफ्नो स्टडीलाई, अहिले ब्रेकै भनौँ। अगाडि पढ्ने सोच त अहिले छैन, अब के के हुन्छ, नत्र भने डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ चाहिँ म सकाएर बसेको भर्खर।
ओके, प्र्याङ्क स्टार सुरज आज हामीसँग हुनुहुन्छ। उहाँको भिडियो तपाईँ लाफ नेपाल लाफबाट हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। 33K उहाँले कमाइसक्नु भएको छ र विशेष गरी कमेडी भिडियो र प्र्याङ्क भिडियो हामीले उहाँको हेर्न पाउँछौँ। के छ अन्तिममा अबका योजना के बनाउनु भएको छ? त्यही प्र्याङ्क भिडियो मात्रै हाल्ने हो अथवा केही नयाँ दिन चाहनु भएको छ, के छ?
न मैले भनिसकेँ प्र्याङ्क भिडियो हाम्रो प्र्याङ्क बेस मेन धेरै जसो अहिलेसम्म धेरै जसो प्र्याङ्क भिडियो बनाए पनि हाम्रो प्र्याङ्कको लागि मात्र भनेर च्यानल होइन, डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू बनाएर इन्टरटेनमेन्ट दिने, इन्टरटेनमेन्ट बेस च्यानल भनौँ, प्र्याङ्क बेस भन्दा पनि। हामीले धेरै प्र्याङ्क भिडियो चाहिँ पहिले धेरै अब स्कोप भनौँ या धेरै मन पराउने, धेरै प्र्याङ्क भिडियो मन पराइदिनुहुन्थ्यो, त्यही भएर प्र्याङ्क भिडियो बनाएका थियौँ। अब चाहिँ बिस्तारै हामीले प्र्याङ्क सँगसँगै अरू खालका भिडियो पनि बनाएका छौँ र नेक्स्ट टार्गेट वा नेक्स्ट प्रोजेक्ट भन्दाखेरि चाहिँ हाम्रो एउटा वेब सिरिज बनाउने एउटा प्लानिङ छ। अझै पुरै फिक्स त भएको छैन, तर प्लानिङ छ एउटा वेब सिरिज बनाउने। छिटो, धेरै छिटो त नहोला, राम्रोसँग राम्रो टाइम लिएर जसरी हुन्छ राम्रो बनाउने भन्ने चाहिँ हाम्रो सोच छ। यो स्किट कमेडी सर्ट भिडियोहरू चाहिँ बनाउँदै गर्ने र प्र्याङ्क पनि बनाउँदै गर्ने, जुन चाहिँ हामीलाई यतिसम्म ल्यायो प्र्याङ्क भिडियोले, त्यही भएर त्यसलाई पनि नछोड्ने भन्ने हाम्रो सोच छ। प्र्याङ्क भिडियो बनाउने, त्यस सँगसँगै अरू अरू भिडियोहरूको मार्फत पनि हामीले मनोरञ्जन दिइराख्ने दर्शकहरूलाई, हाम्रो भ्युवर्सहरूलाई, त्यही सोच हो।
अन्त्यमा के भन्नुहुन्छ? जस्तो म जस्तो तपाईँका फ्यानहरू हुनुहुन्छ होइन, जसले हरेक दिन लाफ नेपाल लाफ सर्च गरिराख्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, अब फ्यान त हो के फ्यान भन्ने होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो सब मेरो तर्फबाट र हाम्रो सबै टिमको तर्फबाट। अहिलेसम्म यतिसम्म हेरिदिनु भयो, रमाइलो मानिदिनु भयो होइन। आगामी दिनहरूमा पनि यस्तै सपोर्ट गर्दै गर्नुहोला र हजुरहरूलाई निराश बनाउन्नौँ हामीले हजुरहरूको त्यो सब्सक्राइब थिचे बापत। अनि रुगा लाग्छ आवाज। अनि आगामी दिनहरूमा पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ। हजुरको हामीलाई मेन चाहिँ फिडब्याक दिनु होला होइन, नराम्रो राम्रो नराम्रो जस्तो हुन्छ, नराम्रो भए पनि जे भए पनि फिडब्याक दिनुभयो भने चाहिँ हामीले त्यही अनुसार गर्न पाउँछौँ होइन, त्यही अनुसार आगामी भिडियोहरूमा सुधारहरू ल्याउन सक्छौँ। त्यही भएर चाहिँ फिडब्याक दिनु होला र मन पराइदिइराख्नु भएको छ जतिले, उहाँहरूले चाहिँ अझै सपोर्ट गर्दै जानु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनुहुन्छ, राम्रो राम्रो इन्टरभ्यूहरू र रमाइलो भिडियोहरू लिएर आउनुहुन्छ। एन्ड उहाँलाई पनि, उहाँको टिमलाई पनि मलाई यति थोरै रुगा लागेको बेलामा भए पनि बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो लाइक गरिदिनु र उहाँको च्यानलको भ्युवर्सहरू हुनुहुन्छ भने हाम्रो हेर्नुभएको छैन भने हाम्रोमा पनि सब्सक्राइब गरिदिनु होला गएर। Thank you.
Okay guys,
Subscribe both of us, Laugh Nepal Laugh and Unique Nepali
TV, thank you so much Surajji.
TV. Thank you.
यो उहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार, उहाँका अनुभवका लागि धेरै धन्यवाद दिन चाहन्छु र आशा छ तपाईँले भिडियो मन पराइदिनु हुनेछ। तपाईँको फिडब्याक, तपाईँको कमेन्ट मार्फत हामीले पाउनेछौँ। हुन्छ, अर्को भिडियोको साथमा पुनः उपस्थित हुनेछु। माधव छुट्टिन्छु, नमस्ते।